सर्पले टोकेको छ, यसलाई चाहिँ कसरी प्राथमिक उपचार गर्ने भन्ने सिक्दैछौँ। सर्पले टोकेको चाहिँ नआत्तिनु है, आत्तिनु हुँदैन। हामीले एम्बुलेन्सलाई खबर गर्नुभयो, तुरुन्त बोलाउनुहोस् है, एम्बुलेन्सलाई खबर गर्नुपर्छ र सर्पदंश चिकित्सामा लानुपर्छ भन्ने कुरा बुझाउनुपर्छ। त्यसपछि चाहिँ जहाँ सर्पले टोकेको छ नि, यो भएको काट्नु पऱ्यो। यहाँनिर भएको सर्पले टोकेको छ, यहाँ चाहिँ के गर्ने, दबाब प्रेस गर्ने है त, प्रेस गर्ने। अब त्यसपछि जस्तो रोलरपट्टि ल्याउनुहोस् त भन्ने, अनि बिस्तारै उहाँकोलाई आउनुहोस् त एकजना यहाँ पछाडि, यहाँ पछाडि आउनुहोस् त, पछाडि आउनुहोस् त, यहाँ उठा थोरै उठाइदिनुहोस् है, यो बाँध्नुपर्छ, थोरै उठाउनुहोस् है त, उचाल्नु लगाउने, धेरै हलचल नगर्ने है सर्प टोकेर। अनि कहाँबाट सुरु गर्ने भन्दा हेर्नुहोस् है, यहीँबाट सुरु गर्ने, यहाँबाट सुरु गर्ने। सर्पले टोकेको है यो, सर्प टोकेकोमा टर्निको बाँध्न हुँदैन है, यो जान्नु पर्छ। यसलाई चाहिँ हामी स्पाइरल ब्यान्डेज भन्छौँ क्या, लाकुराको जस्तो चाहिँ ब्यान्डेज गर्ने, तल तल लैजाने, कहाँ लाने, तल लाने,
कहाँ दुख्दैन, जति
पहिला यसरी के गर्ने, तल लाने है, तल लाने।
जति पहिला के चाहिँ कानबाट खतराबाट जान्छ
ल्याउनुहोस् त रोलरपट्टि, रोलरपट्टि तल लाने। अनि फेरि के गर्ने, फर्काएर फेरि माथि माथि लाने। यसलाई स्पाइरल ब्यान्डेज भन्छ, स्पाइरल ब्यान्डेज। यता हेर्नु, यता हेर्नु, बिस्तारै चाहिँ प्रेस गर्दै जाने है, जसले चाहिँ के नगरोस्, रगत चाहिँ बिस्तारै चाहिँ सर त पऱ्यो, तर बिस्तारै सरोस्
कानै माथि
होइन, यहाँ छोड्दै 2-3 इन्च चाहिँ छोड्दै लाने। अर्को दिनुहोस् त,
कानमाथिबाट भनेको यता कान माथिबाट अब त्यो पुगेन भन्छ आफ्नो ढङ्ग छैन।
अर्को ल्याउनुहोस् त,
हो त्यहाँबाट
याद गर्नुहोस् है, यो
लग्छ होइन।
है त, यहाँ स्पाइरल भएको छ नि यसरी होइन,
यता सुन न, यसरी लिएर आयो, यो कान छ नि यहाँ चाहिँ यसो गर कि यो उता लैजाऊ, यो यता पछि लैजाऊ, उताको कान। ए अब
यसरी हामी माथिसम्मै गर्छौँ। यति गरेर पनि अब भएन, अझै थप के गर्नु, अझै ल्याउनुहोस् त। अब यो अहिले हामीले गरेको थियो नि त्यो काम्रो प्लास्टिकहरू, यसलाई स्थिर बनाउनुपर्छ क्या। जसरी हामीले अहिले चाहिँ फ्र्याक्चरमा गरेको थियौँ नि, त्यस्तै गर्ने, यहाँ बाँध्ने।
अब
अर्को दिनुहोस् त, यो सही उठाइदिनुहोस् है, अब यो सही उठाउनु, यो सही उठाउनु, यो सही उठाउनु। ल्याउनुहोस् त ब्यान्डेज। फेरि अब के गर्ने, यसले पनि बाँध्न सक्छौँ, नभए त्रिकोणपट्टिले पनि हामी यसलाई बाँध्न सक्छौँ है त।
अब अर्कै दुईटा स्टेप सक्यो होइन।
ल्याउनुहोस्,
अब अर्को
बिस्तारै उठाउनु, बिस्तारै, धेरै हलचल नगर्नु, मलाई सान्त्वना दिनुहोस् त, सम्झाउनुहोस्, नआत्तिनु है। हामी अस्पताल लैजान्छौँ, हस्पिटल लाने हो, एम्बुलेन्स आयो, आइसकेको छ। अब हामी एम्बुलेन्समा हाल्ने है त। अब एम्बुलेन्समा हाल्दाखेरि पनि हामी के गर्ने, यसरी नै लग्यौँ। अब यसरी नै चाहिँ हामी उचालेर उहाँलाई बोकेरै चाहिँ के गर्नुपर्छ, एम्बुलेन्समा लैजानुपर्छ है। अब यहाँ महत्त्वपूर्ण कुरा, सर्पले टोकेको ठाउँमा यहाँ टोक्यो, यहाँ यसरी कस्ने चलन छ क्या, यो गर्न हुँदैन, गलत हो, यो गलत गर्नु हुँदैन। त्यसो गर्दाखेरि के हुन्छ भन्दा यहाँभन्दा मुनिको रगत सर्कुलेसन टोटली बन्द हुन्छ, जसले गर्दा चाहिँ यो खुट्टै काटेर फ्याँक्नुपर्ने अवस्था हुनसक्छ। अथवा हस्पिटल लिएर गएपछि एक्कासी यहाँबाट काट्दाखेरि फेरि यो सर्पको त्यो विष के हुन्छ, एक्कासी मुटुमा चाहिँ होइन झटक्कै जाँदाखेरि मान्छेको मृत्यु भएको यो कुरोलाई